हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्यापुल्ला साथीहरू। आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा चाहिँ आइसकेको छु। न्यू भ्लग पनि आज चाहिँ एकदमै न्यू नै हुनेछ साथीहरू। यो मेरो च्यानलमा चाहिँ मैले चाहिँ आजसम्म मुकबाङको भिडियो हालेको थिएन। आज चाहिँ मैले मुकबाङ आयो यही बेला करेन्ट चाउचाउको मुकबाङ भिडियो ल्याउँदैछु साथीहरू। मैले आज चाहिँ भिडियो छोटो रहनेछ, तर मेरो च्यानलको लागि चाहिँ यो मुकबाङ चाहिँ एकदमै फर्स्ट टाइम अनि न्यू हुनेछ साथीहरू। मलाई त्यस्तो गम खानु त आउँदैन, बिस्तारै खान्छु होला, कसरी खान्छु थाहा छैन, तपाईँहरूले हेर्दै गर्नुपर्ने हुन्छ साथीहरू। म चाहिँ अब यतिखेरसम्म भोकै बसिराखेको छु म खाना नरुचेर। अनि म पसल गएर चाउचाउ लिएर आएर अनि त्यस पछाडि त्यो चाउचाउ बनाएर चाहिँ तपाईँहरूलाई म खाएर देखाउने छु साथीहरू। मेरो मुकबाङ चाहिँ आज एकदमै फर्स्ट टाइम हुनेछ, फर्स्ट भिडियो हुनेछ साथीहरू। तपाईँहरूले धेरैभन्दा धेरै माया गरिदिनुहुन्छ भन्ने एकदमै आशा छ। अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू टक्क सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन घन्टी ट्याङ्ग बजाउन भन्ने नबिर्सिनु होला साथीहरू। यसले गर्दाखेरि यस्तै यस्तै भिडियोहरू तपाईँहरूले एकदम सुरुमै हेर्न सक्नुहुनेछ भन्दै साथीहरू अब चाहिँ हामी भिडियोतर्फ जाउँ है त साथीहरू। हेलो हेलो साथीहरू, ल अब चाहिँ भने मैले ट्याक्क पारेर रेडी पारेर ल्याइसकेको छु। अब भने चाहिँ स्टार्ट गर्नेछु साथीहरू। अघि पकाएको हेरिहाल्नुभयो के रेडी भयो भन्दाखेरि अब चाहिँ म सेलाइसक्यो यहाँ है। म दममादम आज चाहिँ मुकबाङ गर्छु साथीहरू, एक्लै चाहिँ यस्तो बनाएको छु मैले। ल हेर्नुहोस् त, यस्तो यहाँ दामी दामी छ। हेलो हेलो साथीहरू, आज चाहिँ टक्क लाएर चाहिँ मैले यो करेन्ट नुडल्स अनि त्यहाँबाट यो छेउछेउमा रहेको चाहिँ काँक्रा अनि यतापट्टि रहेको छ अन्डा उसिनेर, अनि यो चाउचाउ चाहिँ 2 प्याकेट हो साथीहरू। अनि यहाँ रहेको छ एक्सट्रिम। यो चाहिँ मैले खासमा खानु नहुने हो साथीहरू, तर मलाई एकदमै धेरै एकदमै धेरै चाहिँ मनपर्छ। यो चाहिँ खासमा मैले खानु नमिल्ने हो, मेरो स्वास्थ्य अवस्थाको दृष्टिले हेर्ने हो भने चाहिँ, तर मलाई त्यो दृष्टिले भ्याउँदैन साथीहरू, किनभने यो मलाई एकदमै मनपर्छ अनि खानु नहुने भन्ने कुरै हुँदैन, खाएपछि हुन्छ। अनि मेरो मुकबाङ चाहिँ कस्तो लाग्छ हजुरहरूलाई? एकल काटे मुकबाङ है, छोराले पनि मान्दैन। अनि हजुरहरूलाई कस्तो लाग्छ जस्ताको तस्तै भन्नुहोला। यो म अब खाइसक्छु कि सक्दिनँ, चियर्स गर्नु पर्ला एक्लैले। एक्सट्रिमबाट स्टार्ट भएको छ साथीहरू। अब भने चाहिँ सुनिता तामाङले दनादन दिन्छ है साथीहरू, हेर्नुहोस् ल सेलाइसक्यो कि के हो। आज चाहिँ भने मैले न्यू भिडियो ल्याउने छु है साथीहरू। मुकबाङको मेरो यो भ्लगिङ च्यानल हो, तर मेरो मुकबाङको आज फर्स्ट टाइम भिडियो आउनेछ यहाँ। ल साथीहरू खाइदिउँ है त, हजुरहरू हेरेर इन्जोय गर्नु होला। चियर्स साथीहरू। एकदम मिठो पिरो टेस्टी। किन यति मिठो बनाएको होला साथीहरू यो? यही चाहिँ खानु नहुने। अड्क्यो। मलाई फेरि खाना खानु मन नलागेर आज एकदम भोक लागेको छ, त्यही भएर भोक लागेर म खासै बोल्नु सकेको छैन साथीहरू। यो खाइसकेपछि बोल्छु म ल। अब तपाईँहरूले हेर्दै गर्नु होला।
काँक्रा पनि यो पहाडे काँक्रा हो साथीहरू, एकदम मिठो छ। म त छिट्टो अगाउँछु साथीहरू, फेरि धेरै खान सक्दिनँ। म चाहिँ यसमा पानी मिक्स गरेर खान्छु साथीहरू, त्यत्तिकै खानु हुँदैन अरे, कडा हुन्छ अरे। पानी मिक्स गरेर खान्छु म चाहिँ। खाइ नसक्ने हो कि के हो, गाह्रो पर्ला जस्तो छ। म थोरैले नै अगाइहाल्छु साथीहरू, हेर्दै गर्नु होला है। सकाउँछु कि सकाउँदिनँ भनेर थाहा छैन मलाई। अन्डा त खानै मन लागेन त मलाई। आजको मौसम चाहिँ बबाल छ साथीहरू, शीतल छ बाहिर, घाम लागेको छैन, एकदम ठन्डा ठन्डा कुल कुल खालको छ भन्दा पनि त्यति धेरै पनि होइन, तर त्यस्तो गर्मी पनि छैन, एकदमै सहनु सक्दो खालको छ। अरू बेला चाहिँ नेक्स्ट लेभलको गर्मी हुन्थ्यो, त्यो गर्मीमा चाहिँ यो पिरो चाउचाउ खानै सकिँदैन साथीहरू है। नत्र भने अहिले चाहिँ एकदम मौसम ठिक छ। मलाई चाहिँ म अरू केही पनि पिउँदिनँ साथीहरू, ड्रिङ्कमा चाहिँ मेरो यही मात्र हो। अरू मलाई चाहिँ त्यो बियरहरू होइन, रमहरू यस्तो चाहिँ मैले केही पनि पिउँदिनँ साथीहरू, मेरो प्रब्लम छ। सो मैले चाहिँ यो पनि पिउनु नहुने हो खासमा चाहिँ। तपाईँहरूले अब सुनिराख्दाखेरि त्योभन्दा यो झन् खतरनाक हो भन्नुहुन्छ होला, थाहा छ मलाई त्यो कुरा, खानु हुँदैन भन्ने कुरा पनि थाहा छ। तर के हुन्छ त भन्दाखेरि त्यो अरू अब अरू पनि खानु नमिल्ने, अनि गर्मी नेक्स्ट लेभलको भएको बेला यो कोकहरू स्प्राइटहरू त मलाई त्यो खानै मन लाग्दैन है, त्यति साह्रो मनै पर्दैन। तर खाँदै नखाने भन्ने नि होइन, कहिलेकाहीँ खान्छु। तर यो चाहिँ मलाई यसो बजारतिर निस्केको बेलामा अनि साह्रो गर्मी फिल भएको बेलामा यो चाहिँ नभएर हुँदैन, जे पर्छ पर्छ भनेर पिउने गरेको छु। तर यो चाहिँ मैले आफैले पनि अनुभव गरेको कुरा सेयर गर्छु हजुरहरूसँग। यो चाहिँ खाएपछि एकछिन एनर्जी दिए जस्तो हुने, त्यस पछाडि चाहिँ यसले के गर्छ त प्रेसर डाउन गराइदिन्छ। मेरो है पर्सनली कुरा, हजुरहरूलाई अब तपाईँहरू दह्रो खरो तन्दुरुस्त हुनुहुन्छ भने त खासै केही नहोला। अनि यसले चाहिँ एकदमै ग्यास्ट्रिक बढाउँछ। प्रायः जसो चाहिँ म खाली पेटमा खान्छु नि त, यो भोक लागिरहेको छैन भने फर्स्टमा खाने यही नै हो मेरो चाहिँ, त्यो चाहिँ मेरो गल्ती हो। अनि यो खाली पेटमा खाएर होला साथीहरू, यसले एकदमै धेरै ग्यास्ट्रिक पनि गराउँछ, अनि अर्को कुरा त्यो प्रेसर लो पनि गराउँछ। पर्सनली मलाई चाहिँ, हजुरहरूलाई चाहिँ अब खाली पेटमा खानु भएन अनि तपाईँहरू चाहिँ एकदम हट्टाकट्टा हुनुहुन्छ भने चाहिँ यस्तोले छुँदैन होला सायदै साथीहरू। अनि अर्को कुरा के पनि भने यो त्यसरी स्वास्थ्यको लागि हानिकारकै हो, खानै नमिल्ने हो भनेदेखि किन बनाउनु त होइन। हाम्रै नेपालमा चाहिँ नौटङ्की, यो चाउचाउहरू खानु हुँदैन, स्वास्थ्यको लागि हानिकारक भनेर विज्ञापन पनि दिन्छ। अनि यो बनिनु पनि छोडेको छैन, यो फ्याक्ट्रीमा बन्द गराउनु पर्यो नि यसलाई, अनि पो खाइँदैन त होइन। बजारभरि बिक्री वितरण चाहिँ पुरा खुल्ला बिक्री वितरण छ, अनि स्वास्थ्यको लागि हानिकारक छ भन्दा भन्दै किन फ्याक्ट्रीले उत्पादन गर्नु? जबसम्म फ्याक्ट्रीले उत्पादन गर्नुहुन्छ उहाँहरूको लागि पनि हामीले खाइदिनुपर्छ साथीहरू, घाटो हुँदैन उहाँहरूलाई। कति लगानी गरेर यो उत्पादन गर्नुभएको छ, बनाउनु भएको छ, अनि हामीले नखाइदिएर अनि बिक्नु परेन। फ्याक्ट्री बन्द गरिदिनुहोस्, अनि उहाँहरूलाई पनि घाटा भएन, हाम्रो स्वास्थ्यलाई पनि घाटा भएन।
कस्तो लाग्यो त साथीहरू, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि हजुरहरूलाई चाहिँ यस्तै मुकबाङ च्यानलहरू के अरे सरी भिडियोहरू हेर्न मन छ भनेदेखि चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कि अब पनि फेरि यस्तै भिडियो ल्याउनुहोस् भनेर। तर मलाई खाना आउँदैन साथीहरू खासै। हजुरहरूलाई खाम खाम लाग्ने तरिका, जाँगरिलो तरिकाले चाहिँ म खान जान्दिनँ। मेरो खुवाइ चाहिँ एकदम स्लोली हुनेछ। म खाना खाँदा पनि यस्तै हो, मलाई आधी घन्टाभन्दा ज्यादा टाइम छुट्याउनुपर्छ। मैले हारेँ है साथीहरू, हारेँ। मैले खान सकिनँ साथीहरू। अब काँक्रा चाहिँ म जति पनि खान्छु होइन, तर यो अन्डा अनि यो चाउचाउहरू चाहिँ मैले 2 पकेट पकाएको थिएँ। एक पकेटभन्दा चाहिँ मैले अलिक ज्यादा खाएँ कि यो अन्डा चाहिँ मैले खानै सकिनँ। मेन चाहिँ झन् काँक्रा त बरु खान्छु म जति पनि। अब साइड लगाइदिने, इन्जिनले मागेको मात्र खाने हो साथीहरू, त्योभन्दा ज्यादा बल गर्नु हुँदैन। अनि अर्को कुरा के हो भने धेरै खायो भने चाहिँ पिराउँछ होला, बरु ठिक्कले खायो भने केही पनि हुँदैन होला। अनि यो चाहिँ मेरो बाबु अहिले दमक गएको छ, क्लास छ उसको चाहिँ, क्लास सकेर आउँछ एकछिनमा मेरो बाबु। अनि त्यस पछाडि बाबुले खान्छ, राखिदिइराख्छु म छोपेर। म धेरै खानै सक्दिनँ साथीहरू है, यति नै हो मेरो चाहिँ खुवाइ भनेको। खाना पनि थोरै खान्छु, जे कुरा पनि मेरो चाहिँ खाना चाहिँ एकदम कम छ साथीहरू, त्यही भएर पनि होला यस्तो भइरहेको छु है। यो चाहिँ फेरि दुईवटा दिए पनि खान्छु साथीहरू। हजुरहरू कोही मेरो आफन्त इष्टमित्र कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ म पाहुना आएँ अनि त्यहाँबाट हजुरहरू मेरो घर पाहुना आउँदै हुनुहुन्छ भने चाहिँ यो है कसैले चाहिँ आयो मऱ्यो म त। जस्ट जोकिङ साथीहरू है, त्यो चाहिँ भन्ने कुरा मात्रै हो, तर खासमा मलाई मनपर्ने चाहिँ फेरि यही नै हो। भयो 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 भयो, खानुहोस् न खानुहोस् सोल्टिनी भनेको जस्तो भइहाल्यो नि। यो त यहीँ राख्नुपर्छ हो साथीहरू, फेरि अहिले बियर खाएछ भनेर मान्छेले हो ध्वस्त। टिस्यु पेपर त भित्र थियो, यहाँ ल्याउन बिर्सेछ साथीहरू। यस्तै भयो ल। ओहो, एउटा एक्सट्रिम त खाइयो त, अब मलाई केही हुँदैन नि, मलाई केही पनि असर नगर है एक्सट्रिम, तँलाई म फेरि खाँदिनँ नि फेरि फेरि, याद गर। अगाएँ साथीहरू, म भोकै थिएँ आज, मलाई खाना खानै मन लागेको थिएन। अहिले कति बज्यो त साथीहरू? अहिले कति बज्यो, कति बज्यो है, यहाँ त देखाउँदैन के हो। फाइनली अहिले चाहिँ कति बज्यो भने म आफै भन्छु तपाईँहरूलाई, 1 बज्न बज्न लाग्यो। यतिखेरसम्म मैले खाना खाएको थिएन, अनि यत्तिकै बसिरहेको थिएँ। अनि ए म चाउचाउ ल्याएर खानु पऱ्यो भनेर लिएको, तर मलाई धेरै रुचेन साथीहरू, रुच्दैन धेरै। मेन त यो उसिनेको अन्डा झन् मनै परेन मलाई। अनि मेन मनपर्ने भनेको यही नै हो साथीहरू। यो फेरि यहाँ यसलाई चाहिँ उयो गर्नु हुँदैन, हटाउनु हुँदैन। ओहो सुनिता म्याडम त त्यस्तो पो पुरै दिउँसो दिउँसो बियर हानिदिने। यो फेरि मैले यो यसमा चाहिँ साथीहरू पाहुना आउँदाखेरि यसमा चाहिँ मैले रमहरू, रक्सीहरू, रमहरू चाहिँ दिने गर्छु क्या यो बेलामा। अनि ठ्याक्कै हेर्नुहोस् त यसको कलर पनि रमको जस्तै छ नि। ल साथीहरू, यो चाहिँ म बिस्तारै खान्छु अब। तपाईँहरूले आजको भिडियो चाहिँ छोटो मिठो हेरिदिनु होला। अल्छी लाग्दो भिडियो छ, छनु चाहिँ गतिलो भिडियो चाहिँ बनाइनँ मैले। मान्छेहरू यत्रो यत्रो गाँस पुरा यत्रो यत्रो फुलाएर गम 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 खानुहुन्छ, मलाई त्यसरी खानु आउँदैन अनि म सक्दिनँ पनि साथीहरू। मबाट खासै मुकबाङ च्यानलको चाहिँ आश नगर्नु होला तपाईँहरूले। I hope मन पर्यो भने लाइक कमेन्ट चाहिँ गरिदिनु होला साथीहरू। आजको छोटो मिठो भिडियोमा सबैजनाले माया गरिदिनुहुन्छ भन्ने एकदमै धेरै आशा छ साथीहरू। आजको भिडियो यति नै साथीहरू, टाटा बाई बाई।